मन्तव्य राखिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि सशस्त्र प्रहरी बल प्रमुख महानिरीक्षक श्री शैलेन्द्र खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भक्त नारायण प्रभुको चरण कमलमा आज बिहानदेखि अथवा कति दिनदेखि सबै भक्तालुहरूलाई समेटेर उद्घोष गरिराख्नुभएका मित्रज्यूलाई धन्यवाद दिन चाहन्छु। यस अवसरमा यस महासङ्कल्प महायज्ञका अध्यक्षता को उसमा आसन ग्रहण गरिराख्नुभएका ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारी गुरुज्यू, यो महायज्ञ महासङ्कल्पको अवस्थामा सबै भक्तालुजनहरूलाई आफ्नो मुखारबिन्दबाट भगवान नारायणको महात्म्यलाई अविरल रूपमा वर्षा गराउँदै आसनमा विराजमान हुनुभएका व्यासाचार्यज्यू, त्यस्तै यो अविरल यात्रामा सहयोग गर्नुहुने अन्य गुरुवर्गहरू, त्यस्तै यो ड्यासमा यो मञ्चमा आसीन सबै प्रबुद्ध भक्तज्यूहरू र त्यस्तै यो कार्यक्रममा आफ्नो अमूल्य समयलाई दिएर भगवानको चरणमा आएर आशीर्वाद लिन आउनुभएका सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू लगायत म र मेरो पत्नीलाई पनि यसै बेलामा एउटा भक्तकै रूपमा म सम्बोधन गर्न चाहन्छु, प्रमुख अतिथिको रूपमा भन्दा पनि कि भगवानको पाउमा हामी सबै भक्तहरू हौँ र भगवानको चरणमा हामीले हाम्रो आशीर्वाद दिनको लागि, हामीले एउटा सफलता प्राप्त गर्नको लागि र हामीले यो संसारमा राम्रा काम गरौँ र त्यही राम्रा कामको नामबाट धर्मलाई अगाडि बढाउँ भनेर जुन हिसाबले आइएका छ ती सबै उपस्थित सबैमा चाहिँ म हृदयदेखि नै नमन गर्न चाहन्छु। आज यस कार्यक्रममा आयोजकज्यूहरूले मलाई बोलाएर मलाई एउटा आशीर्वाद दिने पण्डित गुरु डाक्टर रुद्रनाथ अधिकारीज्यूबाट र व्यासाचार्यज्यूबाट एउटा आशीर्वाद र आशिष वचन पाउने एउटा जुन मौका मैले पाएँ, मेरो आफ्नो धर्मपत्नी प्यारी धर्मपत्नीसहित र मेरो दिजूहरूसहित सबै सपरिवार साथीभाइहरूसँग मसँग काम गर्ने मेरा सहयोगी मित्रहरूसँग आएर जुन एउटा आशिष वचन पाउने, एउटा आशीर्वाद पाउने एउटा जुन मौका पाएँ, त्यसको लागि चाहिँ म गुरुज्यूहरूमा हृदयदेखि नै साष्टाङ्ग प्रणाम गर्न चाहन्छु। अब गुरुको महिमा भनिन्छ, गुरु विष्णु, गुरुदेव, गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म, गुरुवै गुरुवे नमः। गुरुभन्दा माथि कोही पनि हुँदैन। तिनवटा कुरा हामीले सम्झिनुपर्छ जसले हाम्रो पालन, हामीलाई संस्कार र हामीलाई अगाडि बढाउने कामहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुन्छ। एउटा हामीलाई जन्म दिने बुवा र आमा, माता र पिता, जसलाई हामीले भन्ने हो भने भगवानको रूप, जिउँदो भगवान। किन हामीले हेर्ने हो भने सृष्टि कसले गराउँछ? भगवान ब्रह्माले। ब्रह्माबाट हामी सृष्टि भएको, सबै क्रिएचरहरू सृष्टि भएको भन्छौँ। सृष्टि हामीलाई यो धरतीमा ल्याउने काम मातापिताले गर्नुहुन्छ र सृष्टिकर्ता उहाँहरू नै हामीले मान्न पर्ने हुन्छ। त्यस्तै आएर पालन कसले गर्छ? मातापिताले नै गर्नुहुन्छ। हाम्रो धर्मशास्त्रमा पालनकर्ताको रूपमा हामीले भगवान विष्णुलाई मान्छौँ, त्यो पनि मातापिताले नै गरिराख्नु भएको हुन्छ। त्यस्तै आएर सानोदेखि ठुलो हुँदासम्म विभिन्न ती दुःखहरूसँग लडाइँ लडेर आफ्ना छोराछोरीहरूलाई छोराछोरीहरूको भविष्य देखाउने काम, ती दुष्टहरूबाट जोगाएर, ती राक्षसी प्रवृत्तिका व्यक्तिहरूबाट जोगाएर हामीलाई अगाडि बढाउने काम यदि भगवानको रूपमा हामीले हेर्ने हो भने महेश्वर रुद्र भगवान, महेश्वर भगवानलाई भन्छौँ अथवा शिव भगवानलाई भन्छौँ। त्यस्तै ती राक्षसी प्रवृत्तिबाट जोगाएर हामीलाई हुर्काएर माथि बढाउने काम पनि मातापिताले नै गर्नुभएको हुन्छ। त्यहाँ तिनवटै भगवानको सम्मिश्रणको रूपमा चाहिँ बुवा र मुवालाई मानिन्छ, माता र पितालाई मानिन्छ। त्यो भगवानको जिउँदो रूप भन्छौँ हामी। त्यस्ता मातापिता पछिको पनि त्योभन्दा पनि ठुलो चाहिँ हामीले गुरुलाई मान्छौँ, जसले चाहिँ साक्षात रूपमा हामीलाई शिक्षा दीक्षा दिएर हामीलाई एउटा कर्म गर्ने, सत्कर्म गर्ने, एउटा सद्विचारमा अगाडि बढ्ने र सत्मार्गमा डोर्याएर लैजाने जुन कार्यहरू गर्ने हुन्छ त्यो गुरुले हुन्छ। र त्यस्तो महान गुरु आज हाम्रो सामुन्ने पण्डित ज्योतिष डाक्टर रुद्रनाथ अधिकारी हुनुहुन्छ। उहाँमा म फेरि पनि साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। हामी वास्तवमा एउटा सशस्त्र प्रहरीको रूपमा हामीले यो समाजमा सेवा, सुरक्षा, सहयोग र उद्धार गर्ने कार्यमा हामीलाई समर्पित गरेका छौँ। हामी एउटा सत्कर्ममा हिँड्ने र त्यही कर्मलाई, आफ्नो कर्मलाई धर्म मानेर, हाम्रो धर्म के त भन्दाखेरि आम जनता, आम जनता भनेको चाहिँ भगवानको रूप मान्छौँ हामी, भगवानको रूप मान्नुपर्छ। उहाँहरूलाई यदि हामीले सेवा गऱ्यौँ भने हामीले फल प्राप्त गरिन्छ, आशीर्वाद पाइन्छ। त्यसकारण त्यस्ता ती सम्पूर्ण जनताहरू जसलाई हामीले भगवानको रूप मानेर आएका हुन्छन्, जो भगवानका सृष्टिहरू हुनुहुन्छ, ती सृष्टिहरूको सुरक्षा गर्ने महान काम, त्यो सुरक्षा दिएर उहाँहरूलाई एउटा अमन चैनको वातावरणमा रहन सक्ने एउटा अवस्था सिर्जना गर्ने, त्यो वातावरण तयार गर्ने त्यो महान जिम्मेवारी र उहाँहरूलाई परेको बेलामा दुःखमा साथ दिएर हामीले उहाँहरूको चाहिँ ती दुःखका क्षणहरूलाई घटाएर मेटाएर ती कामहरूबाट उहाँहरूलाई पार गराएर एउटा उहाँहरूको एउटा जिउने अधिकार, उहाँहरूको एउटा मानवीय अधिकारलाई चाहिँ संरक्षण गर्ने त्यो महान जिम्मेवारी हामीले जुन पाएका छौँ। सायद म त के भन्छु भने यसरी योभन्दा ठुलो धर्म, योभन्दा ठुलो कर्म हाम्रो लागि केही पनि छैन र त्यो धर्म र त्यो कर्म गर्नको लागि मलाई जन्माउने मेरा मातापिता र मलाई यो कर्म गर्नको लागि मलाई अविरल रूपमा यो यात्रामा चाहिँ सहयोग गर्ने मेरो धर्मपत्नी, ती सबैमा चाहिँ म आज नमन गर्न चाहन्छु। मेरा ती छोराछोरी जसले मलाई यो काम गर्नको लागि साथ दिए, उनीहरूलाई पनि म सम्झन चाहन्छु। मेरा दुईटा छोराहरू जसले सधैँ साथीको रूपमा मलाई काम दिए र आज यो अवस्थामा यहाँ आउनको लागि मलाई चाहिँ एउटा भाग्यशाली व्यक्तिको रूपमा उनीहरूले पनि एउटा सहयोग गरेको मैले यही बेलामा म सम्झन चाहन्छु। किनभने हामी सबै ती सृष्टिका ती व्यक्तित्वहरू हौँ। त्यो सृष्टिकर्ताले हामीलाई जुन एउटा सृष्टि गराएर यहाँसम्म ल्याइपुर्याएको छ, ती सबै चिजलाई हामीले बिर्सन नहुने भएको हुनाले ती सबैलाई चाहिँ म सम्झन चाहन्छु। र यसै गरी यस अवस्थामा यहाँहरू जो यहाँ पाल्नुभएको छ र हामीलाई सशस्त्र प्रहरी बलमा आबद्ध हामी जति पनि राष्ट्र सेवकहरू छौँ, ती राष्ट्र सेवकहरूलाई यहाँ आएर भगवानको पाउमा, भगवानको चरणमा आएको अवस्थामा जुन आशीर्वाद दिन यहाँहरू आउनु भएको छ, मेरो अगाडि बस्नु भएको छ, मेरो पछाडि बस्नु भएको छ, दायाँ बायाँ हुनुहुन्छ, उहाँहरू सबैलाई पनि म नमन गर्न चाहन्छु र यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँको प्रेरणा, यहाँको आशीर्वाद त्यो नै हाम्रो लागि शक्ति हो जस्तो लाग्छ मलाई। म छिर्दै थिएँ, म त्यहाँबाट छिर्दा छिर्दै मैले एउटा आत्मबल प्राप्त गरेको चाहिँ मैले अनुभव गरेँ। मैले ती तनाव आउँदा आउँदैका बाटाका तनावहरू, आउँदा आउँदै मेरा भोलिका दिनमा मैले के गर्नुपर्छ भन्ने तनावका कुराहरू, ती तनावलाई बिर्सेँ मैले त्यहाँ छिर्ने बित्तिकै। मैले आफूलाई कहाँ पाएँ? श्रद्धालु भक्तजनहरूको माझमा, जसले आफूलाई चाहिँ भगवानको पाउमा अर्पण गरेर यहाँ आउनु भएको छ एउटा आशीर्वाद लिन र आउने व्यक्तिहरूलाई आशीर्वाद दिनको लागि। यस्तो ठाउँमा, यस्तो पावन स्थलमा छिर्दा छिर्दै जुन खालको एउटा अनुभूति भयो मलाई, र आउँदा आउँदै गुरु चरणमा चाहिँ आएर, भगवानको चरणपछि गुरुको चरणमा आएर आफूलाई उभ्याउन पाउँदाखेरि मलाई अर्को ठुलो शक्ति मैले प्राप्त गरेको जस्तो मैले महसुस गरेँ।
अब यो शक्तिलाई म लिएर गएर यो शक्तिका साथमा मैले अझ यो देश, यो राष्ट्र, यो राष्ट्रियता र यो राष्ट्रभित्र रहनुभएका जति पनि बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सेवामा समर्पित हुनको लागि र म लगायत जति पनि हामी राष्ट्र सेवकहरू छौँ, मेरो मातहतमा जति पनि 37,000 फोर्स हुनुहुन्छ, 37,000को हाम्रो जनशक्ति छ, ती राष्ट्र सेवकहरू छौँ हामी। ती सम्पूर्ण राष्ट्र सेवकहरू समर्पित, आफूलाई समर्पण गरेर अगाडि बढ्नको लागि मैले प्रेरणा पाएको, मैले अनुभूति गरेको छु। र यो प्रेरणा दिलाउने कार्यमा जुन आयोजकज्यूहरूले मलाई यहाँ बोलाउनु भयो, त्यसको लागि सम्पूर्ण आयोजकज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूको यो आशीर्वाद, यहाँहरूले दिनुभएको जुन माया छ, त्यो मायामा म अटल भीष्म प्रतिज्ञ भएर अगाडि बढ्न सकौँ, यसको लागि यहाँहरूको हात हाम्रो शिरमा सदैव रहिराखोस् भन्ने पनि म नम्र निवेदन गर्न चाहन्छु। ती हातका आशीर्वादहरूले हामीलाई अगाडि बढ्न प्रेरणा दिनेछन्। ती हातका आशीर्वादहरूले हामीलाई ती दुष्टहरूबाट, ती राक्षसी प्रवृत्तिका व्यक्तिहरूबाट, ती अपराधीहरूबाट समाजमा एउटा अमन चैन कायम राख्नको लागि आशीर्वाद प्रदान गर्नेछन्। ती सबै हातहरूलाई म नमन गर्दै आज यसरी मलाई एउटा आशीर्वाद दिनको लागि, परिवारसहित आशीर्वाद दिनको लागि, सायद यो सबै कुरा भगवान्ले जुराउनुपर्छ जस्तो लाग्छ मलाई। आज मलाई यो भगवान्ले जुराउनु भएको जस्तो लाग्छ मलाई। भगवान्ले जुराएकै कारणले आज म यस पवित्र भूमिमा, यस पवित्र स्थलमा म आजभन्दा एसपी हुँदाखेरि आजभन्दा 8-10 वर्ष अगाडि आएको थिएँ। त्यसपछि म आउने मौका पाएको थिइनँ, आज आउने मौका पाएँ। यो सबै चिज भगवान्ले जुराउनु पर्ने रहेछ र भगवान्को वाहकको रूपमा जुराउने व्यक्तित्व हाम्रो सामु हुनुपर्छ जस्तो लाग्छ। ती व्यक्तित्व हाम्रो पण्डित ज्योतिष डाक्टर रुद्रनाथ अधिकारीज्यूलाई मैले पाएको छु र उहाँको आशीर्वचन र उहाँको एउटा शक्तिले डोर्याएर सपरिवारसहित यहाँ आउन पाएकोमा मैले आफूलाई गौरव पनि महसुस गरेको छु। र यस पवित्र भूमिको, यस पवित्र स्थलको रक्षार्थ, यस पवित्र भूमिलाई अझ राम्रो बनाउनको लागि सशस्त्र प्रहरी बलको तर्फबाट हामीले के गर्नुपर्छ, के कसरी गर्दाखेरि अझ राम्रो हुनसक्छ, यहाँहरूको भावनालाई अझ समेट्न सकिन्छ, यहाँहरूको भावनालाई अझ अगाडि बढाउन सकिन्छ, त्यसतर्फ पनि लाग्ने म प्रतिज्ञा गर्न चाहन्छु। र मलाई यसरी आज यहाँ आएर भगवान विष्णु मत्स्यनारायणको पाउमा आशीर्वाद लिने र आफ्ना मनका भावनाहरूलाई व्यक्त गर्ने मौका पाएकोमा यस महासङ्कल्प महायज्ञका ज्योतिषाचार्य, ज्ञानका भण्डार, भगवानका रूप पण्डित डाक्टर रुद्रनाथ अधिकारीज्यूको पाउमा आफूलाई समर्पण गर्दै अन्तिममा संस्कृतका दुई लाइन भनेर बिदा हुने जमर्को गर्छु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणाय समर्पयामि। भगवानमा समर्पण गर्दै बिदा हुन्छु। धन्यवाद।
एउटा नेपालीको छोरोले राष्ट्र सेवाको उच्च तहसम्म पुग्नु नै भगवानको आशीर्वाद हो जस्तो लाग्छ। किनभने मलाई लाग्छ उहाँ पनि नेपाल आफैमा ग्रामीण मुलुक हो, सामान्य घर परिवारबाटै सङ्घर्ष गर्दै गर्दै उहाँ उच्च तहमा पुग्नुभयो होला। र आफ्नो मेहनतले मात्रै पुग्दैन, कहिलेकाहीँ गुरुको आशीर्वाद, परिवारको सहयोग अनि त्यसै गरी भगवानको आशीर्वाद पनि ज्यादै जरुरी हुन्छ। ती तिनटै कुरालाई उहाँले यति बेर खुलेर सबैलाई सम्झना गराउनु भयो। त्यसकारण पनि उहाँले जुन ढङ्गबाट सङ्घर्ष गर्नुभयो त्यो पूर्ण सफलताले अरूले पनि प्रेरणा लिन सक्छौँ। र यहाँलाई हामी सबै उपस्थित महानुभावको तर्फबाट, आयोजकको तर्फबाट अझ कार्यकुशलता चुलिँदै जाओस्, सुस्वास्थ्य र कार्य सफलताको हामी सबैबाट कामना गर्दछौँ, किनभने तपाईंभित्र एक प्रकारको नेतृत्व छ जसका कारण राष्ट्रको नेतृत्व यहाँले जिम्मेवारी लिएर अगाडि बढिरहनु भएको छ र यहाँको सफलता नै हामी सबैको सफलता हो। हामी सबैको तर्फबाट एकपटक जोरदार तालीले उहाँलाई धन्यवाद र आशीर्वाद प्रदान गरौँ। अब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, त्यसैले अब हामी लगभग अभिव्यक्ति सँगसँगै यो 7 दिने अनुष्ठान पुरा पनि हुनेछ। त्यसैले अब विधिवत रूपमा बिहानै सम्पूर्ण विधिवत प्रक्रिया पुरा गरेर कार्यक्रमको वैदिक समापन त भइसकेको छ, तर एउटा सामाजिक प्रक्रिया अन्तर्गतबाट औपचारिक कार्यक्रम गरेर समापन गरिने सभामा अहिले हामी छौँ। त्यसैले अब कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन र आफ्ना केही विचारहरू पनि राखिदिनु हुन म आजका कार्यक्रमका सभाध्यक्ष, यो कार्यक्रमका सङ्कल्पकर्ता, हामी सबैका प्रेरणा व्यक्तित्व, प्रेरक व्यक्तित्व, आदरणीय आध्यात्मिक धार्मिक अग्रज पण्डित डाक्टर रुद्रनाथ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम सञ्चालक म शिरोमणि दवाडी पनि तपाईँहरूबाट बिदा माग्छु। मलाई समेत अवसर दिनुभएकोमा पनि म आयोजकलाई एकपटक हार्दिक आभार व्यक्त गर्दछु। हस्, धेरै धेरै धन्यवाद। अबको पालोमा आउँदै हुनुहुन्छ सभाध्यक्षज्यू डाक्टर रुद्रनाथ अधिकारीज्यू।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ सन्त सरसुरबलेन गृहीतार्थ दृष्टागरधुमति हरे कौपातचक्रम् उच्छेप्य साम्बुजकरं गिरमाकृच्छ नारायण अखिल गुरो भगवन् नमस्ते। नारायण अखिल गुरो भगवन् नमस्ते। नेपाल जननीं वन्दे वसुधां धर्मधारिणीं सर्वतीर्थमयी शान्तं भुवैकुण्ठस्वरूपिणीं सर्वतीर्थमयी शान्तं भुवैकुण्ठस्वरूपिणीं। नेपालमाको मत्स्यनारायण भगवानको समस्त भक्तजनहरूको मत्स्यनारायण भगवान लगायत सम्पूर्ण पुरुषोत्तम भगवानका चरणमा समर्पित भक्तजन तथा सबैभन्दा पहिला भक्त, भक्तको अगाडिपट्टि भागवत, भागवतको अगाडिपट्टि भगवान। भक्त नभई भागवत हुँदैन, भागवत नभई भगवानको महिमा हुँदैन। र यसै गरी यस भागवतीय भक्त भागवत र भागवत भगवानको त्रिवेणीलाई स्नान गर्नको लागि यस त्रिवेणीलाई भागवत रूपी भागवती, भागवती गङ्गा, जो भागवत रूपी भागवती भागीरथी थिइन्, भागीरथी गङ्गाको प्रवाहमा निर्मित सिर्जित यस पवित्र त्रिवेणीमा स्नान लगाउनको लागि आज अनुकूल समयमा, उचित समयमा पुरुषोत्तम महिनाको एकादशी तिथि पनि आज रहेको छ। यस पावन तिथिमा, पावन भूमिमा, पावन यज्ञको पावन समापन कार्यमा उपस्थित हुनुभएका मेरा अन्तस्करणबाट सधैँभरि भौतिक रूपमा म जहाँ जसरी रहँदा पनि मैले अन्तस्करणबाट सधैँभरि उहाँको शुभचिन्ता र उहाँलाई मैले सधैँ एउटा कुशल व्यक्तित्वको रूपमा, कुशल कलाकारको रूपमा र कुशल कमान्डरको रूपमा मैले चिनेको व्यक्तित्व र आज मेरो आग्रह अनुग्रहलाई स्वीकार गरी यस कार्यमा उपस्थित भई आफ्नो गरिमामय उपस्थिति प्रदान गरी सपत्नी सपरिवार समित्र बन्धुबान्धव सहित यस कार्यक्रममा, मेरो यो कार्यक्रममा, यस अनुष्ठानात्मक कार्यक्रमको समापन कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति दिई मलाई गौरवान्वित गर्नुभएको छ, मेरो हौसलालाई बुलन्द गर्नुभएको छ र भगवानको अनुग्रह र कृपाको पात्र बन्नुभएको छ। यस्ता राष्ट्रसेवक, यस्ता ईश्वर भक्त कर्मपरायण व्यक्तित्वका धनी सशस्त्र प्रहरी बल प्रमुख शैलेन्द्र खनालज्यू तथा एपिएफ फर्स्ट लेडी म्याम अनि उहाँका साथमा पाल्नुभएका मेरा अनन्य मित्र रत्न पोखरेलज्यू, गणेश मल्लज्यू तथा मेरा स्नेही भाइ अनुज सुरज अधिकारी सहित सम्पूर्ण टिमलाई तहे दिल अन्तर्हृदयबाट मुरी मुरी धन्यवादका साथमा अनन्त शुभाशिष प्रदान गर्न चाहन्छु। साथै यस मञ्चमा मञ्चासीन सम्पूर्ण अतिथिगण, पण्डालमा उपस्थित सम्पूर्ण भक्तजनहरू, तपाईँहरूको चरणमा कोटि कोटि नमन टक्र्याउन चाहन्छु। तपाईँहरूले मलाई सफल बनाइदिनु भयो, तपाईँहरूले मलाई सार्थक बनाइदिनु भयो, मेरो सङ्कल्पलाई पूर्णता दिनुभयो र मेरो अभियानलाई गन्तव्यसम्म पुर्याउन र मलाई पुग्नलाई पनि योगदान र महत्त्वपूर्ण भूमिका निर्वाह गराइदिनु भयो। अगाडिपट्टि बस्ने 80-85 वर्षका आमाहरू हुनुहुन्छ, जसको कृपा दृष्टि ममा निरन्तर रूपमा म प्रवचनको लागि बस्दा पनि त्यो कृपा दृष्टि मैले उहाँहरूसँग I contact गर्दाखेरि अनन्त एनर्जी र भाइब्रेसन पाएको अनुभूति गर्दै यो कार्यलाई निश्चित रूपमा मैले सफल गर्छु भनेर मैले सङ्कल्प गरेको थिएँ र त्यसको लागि उहाँहरूको भाइब्रेसन र आशीर्वादले मलाई सफल तुल्यायो, अझै थप हौसला प्रदान गरायो। र मेरा अनन्य मित्र, मेरा सखा, मेरा जे भने पनि मेरा अन्तस्करणसँग जोडिएका व्यक्तित्व र कोकिल कण्ठका धनी शास्त्रज्ञ व्याकरणाचार्य युवा पण्डित ठाकुर प्रसाद सुवेदीजी, जसले मेरा हर सङ्कल्पलाई कदम कदममा सफल गराउने सङ्कल्प साथै लिनुहुन्छ। मेरा सङ्कल्प, विकल्प, अनुग्रह, आग्रह जे पनि छन् त्यसमा सहकार्य, सहयात्रा र सहसङ्कल्पित व्यक्तित्व ठाकुरजी मेरा स्पन्दनमा, मेरा धड्कनमा र मेरा हर भावमा उहाँ विराजित हुनुहुन्छ, रहनुहुन्छ र रहिरहनुहुनेछ। मैले यहाँहरूलाई भने ठाकुरको र मेरो यात्रा सायद सँगै छ। अन्तिम यात्रा त फरक हुन सक्छ, फरकै छ नै निश्चित रूपमा। मेरो अन्तिम यात्रा त मेरो एक्लैको हुन्छ, तपाईँको पनि एक्लैको हुन्छ, सबैको एक्लै छ। तर अन्य सांसारिक यात्राहरू, चाहे त्यो आध्यात्मिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे अन्य कुनै परोपकारका क्षेत्रमा होस्, ज्ञान विज्ञानका क्षेत्रमा होस्, उहाँसँगको यात्रा आज 11 वर्ष भयो जोडिएको दिन र 11 वर्षदेखि अनवरत रूपमा उहाँ एउटा भर्खरको युवा, 22-25 वर्षको युवा हुनुहुन्थ्यो जब म उहाँठाउँ पुग्नुभयो। अनि उहाँभित्र मैले केही दिव्य निधिहरू देखेँ र मैले उहाँलाई एक वचन मात्रै भने, तपाईँ अब मसँग बस्नुहुन्छ, तपाईँ अब मसँग बस्नुहुन्छ र तपाईँको र मेरो यात्रा सँगै हुन्छ, तयार हुनुहुन्छ भन्दा मुसुक्क हाँसेर तयार छु भन्नुभयो। अघिल्लो दिनबाट अघिल्ला यात्राहरू र सङ्कल्पहरू तय गऱ्यौँ र तिनै सङ्कल्प अन्तर्गत यहाँसम्मको अविरल यात्रा सँगै भयो र अबको दिनमा झन् अहिलेसम्मका यात्राले सुदृढ बनायो, सुपरिचित बनायो, सुसङ्गठित बनायो, सबै ठाउँमा सर्वाङ्गीण रूपमा बलियो बनायो। चाहे त्यो ज्ञानको क्षेत्रमा होस्, चाहे त्यो अध्यात्म, सामाजिक अथवा व्यक्तिगत रूपमा, आत्मिक रूपमा होस्, सर्वत्र हाम्रो आत्मीयता, हाम्रा विचार, हाम्रा अध्ययन, हाम्रा खोज, हाम्रा रिसर्च, यी हरेक चिजहरूमा अझै धेरै हामीलाई सशक्त बनायो र यहाँसम्मको यात्रा आइपुग्यो र अगाडिको यात्रा पनि हाम्रो सँगै रहनेछ। र यस्ता व्यक्तित्वलाई अब मैले तपाईँहरूले देख्नुभयो, कथासँगै पालो गरेर हुन्छ, कथासँगै पालो गरेर हुन्छ, कार्यसँगै हुन्छ, निर्णयसँगै हुन्छ, बाँच्नसँगै हुन्छ र मर्न पनि त्यही एउटा चाहिँ फरक हुनसक्छ। मैले उहाँलाई भन्न मिल्दैन, त्यो चाहिँ परमात्माको हातमा छ। यस्ता विद्वान, यस्ता निष्ठावान, कर्मनिष्ठ व्यक्तित्वको मुखारविन्दबाट प्रवाहित भागवती भागीरथी यस पावन क्षेत्रमा उचित समय, उचित व्यक्तित्व र उचित स्थान, तिनटै चिज उचित थिए। तिनटै चिजलाई समाहित गर्नको लागि र छिटो हतार हतारमा गरिएको निर्णय र सङ्कल्प थियो। परमात्माको अनुग्रह थियो, भगवत कृपा थियो, वाणीमा सिद्धि थियो। आज सहज रूपमा पूर्णता प्राप्त भयो। यसको लागि मैले निरन्तर बिहान उठेर जुन भगवानको अगाडि सङ्कल्प गर्दथेँ, सबैको लागि मेरो सङ्कल्प हुन्थ्यो, सबैको लागि प्रार्थना थियो, सबैको लागि प्रार्थना थियो। जसले सहयोग गर्नुहुन्छ उहाँहरूप्रतिको प्रार्थना दोस्रो स्थानमा थियो। जसले मलाई असहयोग गर्नुभयो उहाँहरूप्रति मेरो पहिलो सङ्कल्प हुन्थ्यो, पहिलो प्रार्थना हुन्थ्यो। अनि पहिलो शिक्षा दिने त मेरा प्रतिद्वन्द्वीहरू हुनुहुन्छ, जसले मलाई कदम कदममा सचेत गर्नुहुन्छ। अनि उहाँहरूले असहयोगका भावहरू व्यक्त नगरिदिएको भए सायद थप प्रेरणा र ऊर्जा तपाईँहरूबाट प्राप्त गर्थिनँ होला। अनि मेरा पहिला गुरुहरू, मैले पहिला गुरुहरू, मार्गदर्शकहरू, चुनौतीलाई सामना गर्नलाई सशक्त बनाउनेहरू त मेरा प्रतिरोधी र प्रतिद्वन्द्वीहरूलाई मान्ने गरेको छु। उहाँहरूको चरणमा म कोटि नमन गर्न चाहन्छु, जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विरोध गर्नुभयो र मलाई हौसला प्रदान गर्नुभयो, अझै सशक्त बनाउनु भयो। यस्ता व्यक्तित्वहरूको चरणमा म कोटि कोटि नमन गर्न चाहन्छु। र पछि मलाई अनन्य भावद्वारा आफ्नो हृदयमा बसाएर सद्भावद्वारा मलाई माया गरी यो पण्डालमा भरि भराउ खुट्टो हाल्ने ठाउँ हुँदैन थियो। मैले त त्यति धेरै विश्वास पनि गरेको थिइनँ। ज्यान त्यान भगवानका गुणानुवादहरूलाई ज्ञानामृतको रूपमा प्रवाह गरी सबैलाई पावन गर्दछु। जो लाइनमा बस्नुभएको छ भगवान मत्स्यनारायणको दर्शनको लागि उहाँहरूका कान पवित्र गरेर पठाइदिन्छु र मत्स्यनारायणको महत्त्वतालाई केही न केही हदसम्म पनि लाइनमा बस्ने दर्शकहरूलाई यसको महत्त्वताको बारेमा केही जानकारी गराएर अरू यसलाई अन्य अन्य पुरुषोत्तम मेला थप प्रभावकारी बन्न सहयोग पुगोस् र यसरी नै यस्ता कार्यहरू उदाहरणको रूपमा प्रस्तुत हुन्, एउटा प्रेसिडेन्सी तयार होस्, एउटा उदाहरण तयार होस्, यो पनि मेरो एउटा विचार थियो। र यो करिब करिब क्विक म युरोपतिर थिएँ अनि छिट्टो आएँ र मेरा अनन्य मित्र समाजसेवी हाम्रो यस क्षेत्रका राजनीतिक कार्यकर्ता पनि हुनुहुन्छ उहाँलाई मैले सुरेन्द्रजीलाई पहिलो प्रस्ताव राखेँ अनि म तपाईँलाई भरे बेलुकासम्ममा निर्णय दिन्छु भन्नुभयो। अनि मैले दुईटा तिनवटा भरे बेलुका पर्खेँ, चौथो भरे बेलुका आतुर भयो, किनभने भगवानको अगाडि सङ्कल्प गरिसकेको थिएँ, भगवानको अगाडि गर्छु भनेर अन्तर्हृदयबाट सङ्कल्प गरिसकेको थिएँ। अब म पर्खिन नसक्ने भएँ, हतार हतारमा निर्णय गरेँ। गएर मैले मेरा परम मित्र रत्न पोखरेलजीलाई र गणेशजीलाई, भाइ गणेश मल्लजीलाई मैले यस्तो गर्न आँटेको छु, क्यारम मैले त सङ्कल्प गरिसकेँ भनेर भने एउटा प्रस्ताव राखेँ। उहाँहरूले एउटा हौसला दिनुभयो, गुरु हजुरले भनेपछि पुरा हुन्छ, हजुर आँटिस्यो, हामीले गर्नुपर्ने केही छ भने हामी पनि तयार छौँ। अनि सदा सर्वदा मैले यति भने, मैले सङ्कल्प गरेँ, शैलेन्द्रजीलाई मेरो सङ्कल्पको बारेमा जानकारी गराइदिनु, मैले यति भने। अनि सकेसम्म उहाँ जस्ता परमभक्त, निष्ठावान र दृढ निश्चयी डेडिकेटेड कमान्डरको हातबाट मैले यज्ञको प्रारम्भ गर्ने सोच थियो। कारणवश त्यही दिन उहाँ पूर्व जानु पर्यो, गृहमन्त्रीज्यूसँग जानकारी पाएँ। अनि मैले अति धेरै स्नेही मित्र, उहाँ पनि अति धेरै सरल मृदुभाषी, निरन्तर रूपमा भगवानप्रति गुरु हजुरले कुनै पनि सङ्कल्पहरू गरिसिन्छ, कुनै पनि कार्य गरिसिन्छ भने कहीँ मेरो भाग पनि छुट्याएर राखिदिसेला, मेरो लागि पनि प्रार्थना गरिदिसेला भनेर निरन्तर रूपमा भन्ने एकजना सशस्त्र प्रहरी बलकै एआइजी साहब रामशरणजी, रामशरण पौडेलजीलाई बेलुका मात्रै भोलि यहाँ सङ्कल्प हुनुहुन्छ। रामशरणजी, मैले एउटा सङ्कल्प गरेको छु। अनि शैलेन्द्रजी पूर्व जाँदै हुनुहुँदो रहेछ, भर्खर थाहा पाएँ। मैले उहाँको हात करकमलबाट यो प्रारम्भ होस्, उद्घाटन होस् भनेर मैले चाहेको थिएँ। उहाँको अचानक अब फोर्समा रहेपछि पहिला त चेन अफ कमान्ड र ड्युटीको चाहिँ अर्डरको पालना गर्नु सबभन्दा महत्त्वपूर्ण रहन्छ र उहाँको त्यता जानु प्राथमिकतामा रह्यो, ड्युटीभित्र पर्यो। तसर्थ तपाईँ पनि उहाँकै प्रतिनिधि बनेर तपाईँ आइदिनुहोस्, म तपाईँको हातबाट सङ्कल्प गराउन चाहन्छु भनेर मैले रामशरणजीलाई भनेको। हजुरले यति भनिदिएपछि पुग्यो गुरु, म जसरी पनि आउँछु भन्नुभयो। आएर उहाँको करकमलबाट मैले सङ्कल्प गराएँ अथवा उद्घाटन समुद्घाटन कार्यक्रम भयो। खोइ किन हो थाहा छैन, मैले पनि कुनै दिन जीवनका कुनै कालखण्डमा यी बुटहरू लगाएको थिएँ, यो बेल्ट लगाएको थिएँ। अनि यसरी नै राष्ट्रप्रति समर्पणको सङ्कल्प लिएको थिएँ र तिनै सङ्कल्पहरूका केही अंशहरू, केही भावहरू आज पनि अन्तर्हृदयमा छन् नै, जीवित छन्। चाहे मेरो आवरण कुनै पनि होस्, कर्मक्षेत्र कुनै पनि होस्, ती सङ्कल्पहरू छन्। र राजनीति विवादित हुन सक्छ। मैले किन मेरो समाजमा धेरै राजनीतिक क्षेत्रका धेरै महानतम व्यक्तित्वहरू, उच्च पदस्थ व्यक्तित्वहरू, मन्त्रीमण्डलमा रहनेहरू पनि, मेरा ब्युरोक्रेसीमा रहने उच्च ओहदामा रहने सचिवजीहरू, प्रमुख सचिवजीहरू पनि, प्रमुख सचिवज्यू जो हुनुहुन्छ उहाँ पनि मेरो धेरै नजिकको व्यक्तित्व हुनुहुन्छ। तर मैले फोर्सको व्यक्तिलाई उहाँको हातबाट किन उद्घाटन र विसर्जन दुइटै गराउन चाहेँ? म आफू पनि निर्विवादित रहन चाहन्छु र एउटा निर्विवादित संस्थाको प्रमुख अथवा जिम्मेवार व्यक्तिबाट मैले सङ्कल्प र समुद्घाटन र यसको पूर्णाहुति गराउन चाहेको थिएँ। किनभने सशस्त्र प्रहरी बल न नेपाली कङ्ग्रेसको हो, न एमालेको हो, न अरू कुनै तत्त्वको हो, न कुनै अन्य उसको, समग्र जनताको तपाईँ हाम्रो धड्कन र स्पन्दनमा गाँसिएको, तपाईँ हाम्रो उद्धारको लागि, ज्यान धनको सुरक्षाको लागि एकमुठी माटो उठाएर जनताको नाममा छातीमा टाँसेर कसम खाएको एउटा यस्तो सङ्गठन हो। त्यो सङ्गठनका, त्यो कसम खाएका ती सङ्गठनका प्रमुखहरूबाट नै मैले सङ्कल्प गराएँ भने हामी सबैको साझा सङ्कल्प हुनेछ र साझा समर्पण पनि हुनेछ। अनि यसको समापनमा पनि उहाँहरूलाई उभ्याएँ भने तपाईँ हामी सबैको साझा व्यक्तित्वले गरेको पूर्णाहुतिले पूर्णता पाउनेछ भन्ने मैले निर्णय गरेँ र उहाँले आइदिनु भयो, उहाँहरूकै बलबाट आइदिनु भयो। मलाई निरन्तर रूपमा सहयोग, भाइहरू गुरु कतिजना मान्छेहरू त्यहाँ भाइहरू चाहियो भने पनि म सेवामा पठाउँछु, भगवानको सेवामा भनेर भन्नु, चाहिएको सामग्री उपकरणहरूको लागि जे छ म उपलब्ध गराउँछु। भगवान हामी सबैको हो, हाम्रो फोर्सको एपिएफको तर्फबाट तपाईँले प्रार्थना गरिदिनुहोस्, त्यति भए पुगिहाल्छ। हजुर अगाडिपट्टि उभिएर हामीसँग जे छ, जे उपलब्ध गराउन सक्छौँ त्यो हामी तन मन वचनद्वारा उपलब्ध गराउन तयार छौँ हजुरका सङ्कल्पलाई पूर्णता दिनको लागि भनेर मलाई एउटा जवानदेखि लिएर आएर सङ्गठन प्रमुखसम्मले मलाई भोट दिनु मेरो लागि अति धेरै गौरवको विषय हो। म गदगद भएको छु।